धन्यवाद सर। यस कार्यक्रमका समापन समारोहका सभापति एवं श्रीमान उपकुलपतिज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, लुम्बिनी प्राविधिक विश्वविद्यालयका भिसी सर, डिनज्यूहरू, डाइरेक्टरज्यूहरू, डिपार्टमेन्ट हेडहरू, त्यस्तै गरेर विदेशी foreign delegates from different universities and all the participants. वास्तवमा भिसी सरको यो पहिलेदेखिको सपना थियो। उहाँले अन्तर्राष्ट्रिय हामीले सम्मेलन गर्नुपर्छ भन्नेमा उहाँसँग म जोडिसकेपछि धेरै कुराहरू भएका थिए र कहिले सफल गर्न सकिएला भनेर हामीले प्रयास गर्दा गर्दा आज हामी यहाँ सफल भएका छौँ। यो सम्पन्न गर्नको लागि पक्कै पनि यहाँ प्रस्तुत भएका जति पनि पेपरहरू छन्, किनोट स्पिकरका थटफुल नलेज स्किल छन्, त्योबाट हाम्रा फ्याकल्टीहरू विभिन्न विश्वविद्यालयका फ्याकल्टीहरू लाभान्वित हुनुभएको छ भन्ने लाग्छ र मैले त धेरै कुराहरू सिकेको छु। र एउटा महत्त्वपूर्ण कुरा, म अहिले अब्जर्भेसनको लागि म विभिन्न टेक्निकल सेसनहरूमा म गएको थिएँ। कम्तीमा पनि 40-50 जना पार्टिसिपेन्ट्सहरू र सबै जम्मा भएर त्यहाँ एक्टिभली पार्टिसिपेसन भएको र प्रेजेन्टेसनहरू भएको मैले पाएँ। यो मैले इन्टरनेसनल सेमिनारहरूमा पनि नपाएको कुरा हो। म कुनै एउटा युनिभर्सिटीमा कुनै उसमा गएको थिएँ, त्यो 4-5 जना मात्रै भएर पनि गरियो क्या टेक्निकल सेसन, त्यस्तो पनि हुन्छ। तर हाम्रो चाहिँ यो मलाई ग्रान्ड सक्सेस त्यो मलाई लाग्यो, किनभने जसले एक्टिभली पार्टिसिपेट हुनुभएको छ नि, अझ मलाई एउटा भन्न मन लाग्छ जो हाम्रा पिएचडी होल्डर अहिले जो बिदामा बसिरहनु भएको छ, पिएचडी गरिरहनु भएको छ, त्यहाँहरू सबैजना आइदिएको भए अझ राम्रो। त्यति कुरा चाहिँ उहाँहरूलाई म्यासेज दिन चाहन्छु, होइन, उहाँहरूको लागि गरिएको थियो यो। त्यस कारणले मैले अब धेरै कुरा नबोलौँ, किनभने यो क्लोजिङ सेसन टाइम पनि धेरै गइरहेको छ। मैले सिकेको कुरा, हामी के भन्छौँ, वैज्ञानिक शिक्षा भन्छौँ, होइन, समाजवादी शिक्षा भन्छौँ, साम्यवादी शिक्षा भन्छौँ, जति भन्छौँ नि त्यो भनेको के होला त भन्दा जुन विषयमा आज छलफल गरिरहेका छौँ नि, आज हाम्रो सोसाइटीलाई कता लैजाने हो र हाम्रो सोसाइटीमा हामीले प्रोडक्ट गरेका जति पनि हाम्रा चाहिँ मेन पावरहरू छ, ह्युमन रिसोर्सको लागि जति मेन पावरहरू छ नि, त्यो त कि त रोजगारी पाओस् कि त स्वरोजगार हुन सकोस्, रोजगारी सिर्जना गर्न सकोस्, कि त विभिन्न उसमा प्लेटफर्महरूमा रोजगारी पाओस् कि त उसले रोजगारी सिर्जना गर्न सकोस्। त्यही खालको जनशक्ति तयार गर्नु भनिने होइन र त्यो वैज्ञानिक शिक्षा भनेको। मैले बुझेको चाहिँ त्यो हो। मलाई लाग्छ अब हाम्रा कक्षा कोठाहरू हामीले अहिले धेरै बिल्डिङहरू तपाईँले यहाँ देख्नु भएको छ, बनिरहेका छन्। योभन्दा अगाडिका पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु, यत्रो संरचनाहरू तयार गर्नुभएको छ। त्यो संरचनामा अब हामीले स्मार्ट क्लासहरू, मैले अस्ति युजिसीको कार्यक्रममा पनि भनेको छु, अब हाम्रा क्लासहरू स्मार्ट हुनुपर्छ, हाम्रा चाहिने स्मार्ट बोर्डले सुसज्जित हुनुपर्छ र हाम्रा कक्षा कोठामा अब हामीले यहाँबाट सिकेका ज्ञान सिपहरू हाम्रो पेडागोजीमा चेन्ज हुनुपर्छ। र हाम्रो कक्षा कोठामा मैले एउटा यहाँहरू सबैलाई फ्याकल्टी हुनुहुन्छ, हाम्रो विश्वविद्यालयमा विभिन्न विश्वविद्यालय हुनुहुन्छ, एउटा समस्या हामीको छ, हामीसँग सिप छ, ज्ञान छ, तर हामी प्रयोग गर्दैनौँ। अबका कक्षा कोठामा ती प्रयोग हुनुपर्छ भन्ने यति अनुरोध गर्दै म सम्पूर्णलाई यहाँ कतिलाई हामीले सुविधाहरू उपलब्ध गराउन सकेनौँ होला, अबको यो अनुभवबाट अर्को पटक हामीले।